नमस्कार सबैलाई, फेरि पनि आज हजुर समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। र आज विशेष हजुरहरूलाई जानकारी भएकै कुरा हो कि टिस्टा भ्याली स्थित दिपी साइट खेल मैदानमा विगत 1 तारिकदेखि यहीँका भूमिपुत्र शहीद बेन्जामिन राई, जो विगत साल मणिपुरको नौनी जिल्लामा भएको भयावह पहिरोको चपेटमा परी शहीद बनेका थिए र उहाँकै स्मृतिमा आयोजन गरेको यो खुल्ला लाते भकुन्डो प्रतियोगिता सम्पन्न भइरहेको छ। र आज भएको यो म्याच विशेष रूपले मानेभन्ज्याङ फुटबल क्लब बनाम YGFC खरसाङमा आज सम्पन्न भइरहेको छ। र विशेष मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट दुईजना नाइजेरियन खेलाडीको साथमा उनीहरू मैदानमा उत्रिसकेका छन् र धेरै मात्रामा दर्शकवृन्दको भिड यहाँनिर हामी देख्न सक्छौँ। र खचाखच भरिएको यो सानो खेल मैदानमा चारैतिर हामी धेरै मात्रामा दुवै दलका प्रशंसकहरू हामी देख्न सक्छौँ र एकदमै रोमाञ्चक म्याच भइरहेको छ। र अहिले हाल पहिलो हाफमा मानेभन्ज्याङका दुईजना नाइजेरियन खेलाडीहरूको असल प्रदर्शनको फलस्वरूप मानेभन्ज्याङ फुटबल क्लबले 2 गोलको बढत हासिल गरेका छन् भने र YGFC Kurseong लगातार रूपमा आफ्नो दललाई बराबरीको स्तरमा ल्याउनको निम्ति लागि परेको छ, जो हामी देखिरहेका छौँ। र मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट लगातार रूपमा यहाँनिर अट्याक भइरहेको हामी देखिरहेका छौँ र धेरै राम्रो प्रयास थियो र दुईजना नाइजेरियन खेलाडीको महत्त्वपूर्ण योगदान हामीले यो मानेभन्ज्याङ फुटबल क्लबमा हामी देखिरहेका छौँ। र लगातार रूपमा YGFC football club खरसाङको गोल पोस्टमा लगातार रूपमा उहाँको एट्याक यहाँनिर भइरहेको छ। र तपाईँहरूलाई यो जानकारी पनि दिन चाहन्छौँ कि सञ्चालित भइरहेको यस फुटबल टुर्नामेन्टको अन्तिम खेल आगामी 26 जनवरीको दिन सम्पन्न गरिनेछ। र यस टुर्नामेन्टमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ लगायत सिलगढीका प्रख्यात फुटबल क्लबहरूले पनि यहाँ सहभागिता जनाइरहेका छ। र पहिलो हाफको यो प्राय प्राय अन्तसम्म आइसकेको छ र यहाँनिर मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट धेरै नै युजिएफसी खरसाङको गोल पोस्टमा लगातार रूपमा प्रहार भइरहेको हामी देखिरहेका छौँ भने युजिएफसी खरसाङको तर्फबाट पनि लगातार प्रयास लगिरहेको छ र एकदमै खुबै राम्रो हेड थियो र गोल पोस्टमा लगेर फर्किएको छ। र हामी देखिरहेका छौँ कि लगातार रूपमा मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट निरन्तर रूपमा अट्याक युजिएफसी खरसाङको पोस्टमा भइरहेको हामी देखिरहेका छौँ। र फेरि पनि एउटा फ्री किक यहाँ पाएको छ मानेभन्ज्याङ एफसीको तर्फबाट र नाइजेरियन खेलाडीको एकदमै र खुबै राम्रो प्रहार थियो, तर यहाँनिर 8 नम्बर डिफेन्डरले यसलाई ब्लक गरिदिएको छ। र एकदमै राम्रो प्रकारको उहाँहरूको जुन कम्युनिकेसन हामी देखिरहेका छौँ, सो लगातार रूपमा अट्याक अझै पनि जारी नै रहेको छ। युजिएफसी खरसाङको तर्फबाट यो एकदमै लामो प्रहार थियो र जो एकदमै मानेभन्ज्याङ एफसीको गोलकिपरले सजिलैसँगले यसलाई लिएको छ। र फेरि पनि युजिएफसी खरसाङको तर्फबाट र प्रयास र राम्रो क्रस थियो र गोलकिपरले सजिलैसँगले यो क्रसलाई विफल गरिदिएको छ। फेरि पनि नाइजेरियन खेलाडीको तर्फबाट यो अर्को अट्याक र एकदमै राम्रो प्रयास रहेको छ। फेरि पनि यहाँनिर रेफ्रीले फल्ट दिएको छ र हामीले लगातार देखिरहेको छौँ। फेरि पनि अर्को नाइजेरियन खेलाडीको तर्फबाट राम्रो प्रहार थियो, तर गोल पोस्टदेखि बाहिर यसले कुनै पनि नोक्सान गर्न सकेन। र लगातार रूपमा खरसाङ फुटबल क्लबको तर्फबाट पनि प्रयास जारी रहेको छ। फेरि पनि यो अर्को प्रयास यहाँ एमएफसी क्लबको तर्फबाट साइडबाट क्रस त्योबाट बल गोल लाइनदेखि बाहिर र गोल किक थ्रोइङ दिएको छ।
दलदल पाएछ
फेरि पनि कर्नर पाएको छ मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट। र यहाँ धेरै हाइटको एडभान्टेज पनि रहेको छ। दुईजना नाइजेरियन खेलाडी धेरै अग्ला अग्ला रहेका छन्। एमएफसीको तर्फबाट कर्नर
जस्तोलाई बल हान्नु।
कुनै उपलब्धि हासिल गर्न सकेन। फेरि पनि पछिबाट एकदमै राम्रो प्रकारले एमएफसीको खेलाडीको तर्फबाट यो बल अगाडि ल्याउने प्रयास गरिरहेको छ र यहाँनिर अर्को एउटा प्रयास रहेको थियो, तर खरसाङको तर्फबाट पनि लगातार रूपमा हामीले देखिरहेका छौँ युवा खेलाडीहरूको टोली खरसाङको तर्फबाट लगातार रूपमा आफ्नो दललाई अगाडि बढाउने काम। यहाँ अर्को कर्नर किक पाएको थियो, तर कर्नर एकदमै लामो। र लगातार रूपमा एमएफसीको तर्फबाट यहाँ अट्याक जारी रहिरहेको छ, हामी देखिरहेका छौँ। तर खरसाङ फुटबल क्लबको तर्फबाट पनि प्रहार गर्नमा उनीहरू लागि परिरहेका छन्। र एमएफसीको फेरि यहाँ बिल्डअप राम्रो थियो, राम्रो यहाँ प्रयास थियो, राम्रो सर्ट थियो, तर जर्सी नम्बर 21 को खुबै राम्रो ब्लक थ्रो इन। लगातार रूपमा प्रयास एमएफसीको चलिरहेको छ। दोस्रो हाफको सुरुवात भइसकेको छ र अझै पनि गोल स्कोर 2-0 को रहेको छ र खरसाङ फुटबल क्लबको तर्फबाट लगातार प्रयास हामी देखिरहेका छौँ, गरिरहेका छन् उनीहरूले। र एउटा राम्रो प्रयास खरसाङ फुटबल क्लबको तर्फबाट र यो लेफ्ट विङबाट राम्रो क्रस थियो, तर यसलाई ब्लक गरिदिएको छ डिफेन्डरले। राम्रो प्रहार थियो एमएफसीको तर्फबाट, यहाँ फल्ट दिएको छ र जर्सी नम्बर 7 को राम्रो क्रस थियो। र फेरि पनि मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट राम्रो प्रयास र यो कर्नर पाएको छ एमएफसीको तर्फबाट। सो लगातार रूपमा मानेभन्ज्याङ फुटबल क्लबको जर्सी नम्बर 16 इन भएका छन्, चेन्ज भएको छ खरसाङ फुटबल क्लबको तर्फ। राम्रो प्रयास थियो, राम्रो हेड, तर गोल पोस्टदेखि बाहिर र फल्ट। धेरै प्रयास खरसाङ फुटबल क्लबको तर्फबाट पनि भइरहेको हामी देखिरहेका छौँ। लगातार रूपमा एमएफसीको धेरै ज्यादा मात्रामा बल पोजिसन पनि रहेको छ र जुन प्रयासमा एमएफसी धेरै अघि रहेको हामी देखिरहेका छौँ र खेलमा पूर्ण रूपले आफ्नो दबाव खरसाङ फुटबल क्लबमाथि रहिरहेको हामी देखिरहेका छौँ। तथापि एउटा यहाँ फ्री किक पाएको छ एमएफसीको तर्फबाट र यो फ्री किक विफल बनिएको छ। यहाँ अफसाइड दिएको छ लाइन्सम्यानको तर्फबाट र एउटा लङ बल थियो। एमएफसीको एकदम बिल्डअप राम्रो छ। एउटा मौका छ, मौका एमएफसीको लागि। राम्रो प्रहार थियो, तर यसलाई ब्लक गरिएको छ यो प्रहारलाई। लगातार रूपमा राम्रो क्रस थियो, तर राइट विङमा कुनै पनि खेलाडी नभएको कारणले गर्दा यसको केही फाइदा उठाउन सकेन। र फेरि पनि खरसाङ फुटबल क्लबको तर्फबाट 1:1 यो प्रयास थियो र यो प्रयासमा उनीहरू सफल हुन सकेनन्। एमएफसीको तर्फबाट राम्रो सर्ट कन्ट्याक्ट हुन सकेन। खरसाङ फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 7 को फेरि प्रयास र कोसिस जारी रहेको छ। जर्सी नम्बर 16 र 16 को जुन पास कुनै अर्थहीन थियो र कर्नर पाएको छ। सेभ एमएफसी डिफेन्सको तर्फबाट
8 गोल गरेर आफ्नो टिमलाई अगाडि बढाइरहेका छन् भने वाइजिएफसी खरसाङले
लामो थ्रो इन,
2 गोल गरेर आफ्नो टिमलाई अगाडि बढाउने प्रयासरत छन्।
राम्रो बिल्डअप, तर अफ साइड दिएको छ रेफ्रीले।
Extra time 2 minutes.
राम्रो कोसिस थियो। जर्सी नम्बर 10 लाई चेतावनी दिँदै रेफ्रीको तर्फबाट खरसाङ फुटबल क्लबका युवा खेलाडीहरूको प्रयास अझै पनि जारी रहिरहेको छ। अझै पनि उनीहरू 2 गोलले पछाडिएका छन्।
राम्रो बिल्डअप, राम्रो पास थियो तर गोलकिपरको इन्टरफियरेन्सले यसलाई नाकाम गरिदिएको छ। तथापि प्रयास जारी रहेको छ। जर्सी नम्बर 14 खरसाङ फुटबल क्लबको तर्फबाट फेरि काउन्टर एट्याकमा एमएफसी माने भन्ज्याङ। राम्रो क्रस थियो तर यसको फाइदा उठाउन सकेनन्। एमएफसीको फेरि अर्को काउन्टर एट्याकमा राम्रो प्रयास थियो तर सफल हुन सकेनन्। फेरि खरसाङ फुटबल क्लब। र आजको खेलमा माने भन्ज्याङ फुटबल क्लबको धेरै नै डोमिनेन्स हामीले देखिरहेका छौँ र फेरि अर्को प्रहार थियो र लगातार रूपमा माने भन्ज्याङ फुटबल क्लबको तर्फबाट विपक्षीको गोल पोस्टमा निरन्तर रूपमा अट्याक हामी भइरहेको देखिरहेका छौँ। अर्को एउटा मौका थियो, राम्रो सर्ट तर गोलकिपरको खुबै राम्रो सेभ यहाँ हामी देखिरहेका छौँ। र आजको म्याच अन्त भइसकेको छ र हजुरहरूलाई मैले स्कोर अपडेट दिनुपर्दा माने भन्ज्याङ फुटबल क्लब 4 गोल अनि खरसाङ फुटबल क्लब 2 गोल। र मैले विशेष गरेर तपाईँहरूलाई गोल देखाउन सकिनँ किनभने गोल अवधिमा मैले यो भिडियोलाई लिन नसक्दा र तपाईँहरूलाई म स्कोर लाइन बताउन चाहन्छु।
वाइजिएफसी खरसाङ र मानेभन्ज्याङ एफसी माझ भिडन्त भएको यस खेलमा
2 गोलको विरुद्ध 4 गोल गरेर माने भन्ज्याङ फुटबल क्लब दोस्रो राउन्डमा पुग्न सफल बनेका छन्।
4 गोल विरुद्ध 2 गोलले मानेभन्ज्याङ एफसी विजयी भएको
र हजुरहरूलाई सम्झना दिन चाहन्छु र 26 जनवरीको दिन यो अन्तिम फाइनल खेल यसै डिपी साइड खेल मैदानमा सम्पन्न हुनेछ।
हामी घोषणा गर्दछौँ भने।